कति महिनाको भयो भने चाहिँ लक्ष्मी चाहिँ लगभग कति महिना भयो अरे?
27 हो क्या।
27 विक, 27 विक पुगिसकेको छिन्। अनि हाम्रो डेट पनि आइसकेको छ गाइज। डेट चाहिँ हाम्रो कहिले छ भने हाम्रो यही फागुन चैतमा छ। फागुन चैत के पुस माघमा है हाम्रो के अरे फागुन पुस माघ फागुनमा पुस र माघमा चाहिँ डेट दिएको छ।
फागुन चाहिँ।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि लक्ष्मी चाहिँ अहिले ट्याक्क वासरुम यताउति गइरहेकी छिन्। अनि जोस यो चाहिँ मैले त्यो भिडियो सुरु गरिसकेपछि अनि बल्ल अहिले स्टार्टिङ गरेको छु। त्यही हो गाइज, अब म चाहिँ हल्का लक्ष्मीलाई यसो इरिटेट गर्छु है, लाइक अब झर्किरहेको छु, ठुल्ठुलो स्वरमा बोलाउँछु, यो यस्तो उस्तो किन त्यो यताउति भनेर एकदम ठुल्ठुलो स्वरमा बोल्छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अब यो स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ हेरिदिनु होला, किनकि यो भ्लग चाहिँ हाम्रो मिक्स म्याक्स छ। सबै भ्लग चाहिँ यता न उता, उता न यता, उति के कता के कता के भन्ने भइरहेको छ है। सो सबैजनाले स्टार्टिङदेखि इन्डिङसम्म हेरिदिनु भन्न चाहन्छु। अनि ल तपाईँलाई फेरि अब यो चाहिँ स्क्रिप्ट गरे जस्तो लाग्छ नि त। सो गाइज, यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी चाहिँ छैनन्, हामीले चाहिँ यताउति गरेर यो सबै भनौँ न त्यो चाहिँ मैले अनएक्सपेक्टेसन भिडियो गरिसकेको थिएँ। यो चाहिँ अब ट्याक्क मैले अब भन्दा पनि त्यो भइसकेको थियो, तर मैले यहाँ राखेको थिएँ कि यहाँ राखेको थिएँ, ट्याक्क म्युजिक बजाएर काम गरे जस्तो खानासाना पकाए जस्तो गरिरहेको थिएँ। सो गाइज, त्यही हो, अब बाँकी अपडेटहरू हेर्दै गरिदिनु होला, बुझ्दै गरिदिनु होला। अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु, बाई बाई है त। लक्ष्मी, लक्ष्मी यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आइज छिटो, यहाँ त, यहाँ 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 आइज पहिले, यहाँ
हुन्छ किन टाउको बुढा छ नि के भयो?
यहाँ खुर्सानी किन हाले?
खुर्सानी कसले काट्यो अघि त्यहाँ?
मैले काटे हो,
मेरो बाउले आएर काटेको।
खान्न म त अन्डा सुन्दा यहाँ पक खुर्सानी कसले हाल्नु भने
मलाई रिस उठ्नु, यो कुचोले हान्दिन्छु नखाउ।
खान्न म। लक्ष्मी, लक्ष्मी झ्याउ लाग्ने यहाँ घरि के गर्छ घरि के गर्छ, बत्ती किन यो सानो बाले ठुलो गर्नु पर्दैन? जाडो भइरहेछ, पखाउनु गर्नु झ्याउ लाग्ने मान्छे देख्दा पनि अचम्मका छन्। लक्ष्मी तेल किन नतताएको के? यहाँ त, यहाँ चाहिँ एकचोटि यहाँ तेलहरू त अन्डा बिग्रेन, यस्तो झ्याउ लाउने अन्डा बिग्रियो कि यहाँ? कस्तो अन्डा
ए
के यहीँ हो र?
हुन्छ म त, मलाई रिस नउठाउनु के।
तपाईँ रिस उठाएन ल,
जाडो भइरहेछ कि कस्तो जिस्किरहेको झ्याउनु नि,
रिस उठायो भने होइन,
कस्तो झ्याउनु।
कस्तो रिस उठायो? यहाँ अन्डा बिग्रेर अलिकति हुन्न भात खाने? भात खाने भने बत्ती किन निभा फेरि? लक्ष्मी, लक्ष्मी।
हल्का यहाँ हेर्नु न, बढाल्दा बढाल्दा है, बढाल्दा बढाल्दा फ्याँक्दैछ। ऊ चाहिँ अनि बाहिर गएको छैन कि, यहाँ कोठा ठ्याक्क मिलाउँदै सफा गर्दै थियो। अझै अझै देखाउँछु म, अझै गर्छु। ल ढोका बन्द गर्नु पर्दैन भनेको कि यो मान्छे कसरी सुतिरहेको हुन्छ, कसरी बसिरहेको हुन्छ, त्यो सेन्स नभएको कस्तो होला।
रिस नउठाउनु तपाईँको।
मैले लाउनुपर्छ हरेक कुरा, यो ढोका सोका मैले गर्नुपर्छ हो। बिहान एक्लैले भात खा मलाई राख्दै खाएन, राख्नु त राख्दै के गर्नु, सँगै खानुपर्छ भन्ने थाहा छैन, एक्लैले खानु पऱ्यो भात पनि। कहिले अन्डामा खुर्सानी हाले, कहिले खुर्सानी खानु भन्ने थाहा थिएन।
नाटक फेरि मलाई रिस उठ्छ होइन, तपाईँलाई पचाइदिन्छु।
कस्तो नाटक त नाटक गरे जस्तो लाग्छ।
खोइ मेरो भाग अन्त
यहीँ मैले हालिसकेँ यहाँ। अन्डा चाहिँ खानुपर्ने रे।
दिनु न मेरो भाग।
नुनिलो है
अन्त दाल त तपाईँले के खानुहुन्छ तपाईँ? त्यो मन किन त्यहाँ
त्यति त्यो दाल पानी हालेर मोलाउ न।
फेरि तताउने यसलाई।
अन्डा खाने तिमी? ल
यति दामी भत्र गोल बनाएर छोड्यो।
लक्ष्मी यो अन्डा ला त। भएको अन्डा पनि सबै माग्छ। मेरो अगाडिमा राख्यो अन्डा, मैले होइन भन्दैछु यार।
नखाउनु त रिस नउठो।
थोरै थोरै र धेरै
जेसुकै गरौँ बाबा मिल्दैन।
भएको तरकारी नि एक्लै ल्यापे है। मैले अब खान लगाएको अन्डा पनि,
कुन थियो नि तरकारी
मैले खान लागेको अन्डा चाहिँ किन माग्छस् त नि? सबै खान
खाउँ त तिमी एक्लै।
खाँदा म दाल र भात मात्रै खान्छु।
जेसुकै गरौँ खाऊ नखाऊ।
हिजोको तरकारी पनि आफै ल्याप्पै है। बस नमिठो रहेछ। त्यो कति खान्छौ भन नि त।
खानु पनि तिमी खानु।
धेरै नजिकै मसँग अहिले फेरि मलाई कति
आन्टी
ल मैले अब यति भातसँग नि खान नपाउने भएछ। हेर त भातसँग कति खाऊ अन्डा मसँग
ल छोरी दिनु
त्यो आफ्नो आफ्नो भात खानु नि, कमसेकम भात खानलाई
खानु त नानी खाऊ देखो न। लौ यो तिमी खाऊ, म यति खान्छु।
खान्न म।
नखाइ नखाऊ जाऊ जे भन्नु
त्यो भात त फ्याँकिदिन्छु म यो तरकारी भएन भने।
लौ। कस्तो आउँछ बुढा हौ झोलो नि।
आफूले यति भात यति तरकारी दाल खाएर अर्काको तरकारी खोज्ने कस्तो बानी हो। खान्न म।
मैले भात थालेको नि बिहान फेरि नाटक नगर्नु।
त्यो मेरो गल्ती हो र। अन्त अन्डा यति छ, भात यति छ, खान्न
ल यहाँ राखिदिन्छु, खाए खाऊ नखाए नखाऊ। ल
म, खान्न।
नखाए नखाऊ जेसुकै पऱ्यो।
दाल पुग्यो रहेछ।
किन ल्याएँ मैले दाल, किन ल्याएँ मैले दाल यो खाने
घिउ हालिदेऊ न सानो। यो दाल पनि के हुन्छ यार, किन फ्याँक्ने हो? अब घिउसँगै भयो भने पचाउनु पर्ला नि भात त। अन्डा खाइन, भएको अन्डा खोज्छिस् के अरे,
कसरी कसरी एकछिन नाटक नगर्नु धेरै
घिउसँगै त पचाउनु पऱ्यो। के गर्नु अब, अन्डा खाने ठुलो सोख मेरो।
खानु त कति हालिदिउँ? यति
पोखेर महँगो छ भयो।
दाल खानु?
तिमीले फ्याँक्ने ल्याउ, म पिउँछु एउटा बोटकोमा।
म त खान्न।
हुन त यही थालमा खान्छु। सो गाइज, अनि म चाहिँ अब लक्ष्मीलाई बल्ल देखाउँछु सबै कुरा। के छ लेस खाएको हो? अझै रिसाइराख यो गाइज, यो केटी चाहिँ है। सो गाइज त्यो त फ्याँकिहाल्छु नि यहाँ हेर है।
सबै खाइदिनु भन्छ नि।
क्यामेरा राखेको थाहा थियो। सो गाइज, यहाँ लक्ष्मीलाई चाहिँ मैले हल्का यसो सानो डज दिउँ, एकदम इरिटेट गरौँ भनेर चाहिँ मैले उसलाई खास सानोतिनो अलि प्र्याङ्क हानिदिएको थिएँ। प्र्याङ्क भन्दा नि यो प्र्याङ्क त होइन, तर हल्का इरिटेसन गरिदिएको थिएँ नि त। अनि यो स्टार्टिङ चाहिँ मैले लास्टमा गरेको, सुरुमा गरेको थिइनँ होइन। कस्तो लाग्यो त मेरो सानो इरिटेसन बिहानदेखिको? अनि अघि भर्खर गाइज मैले यो लेस पनि फ्याँकिदिएको थिएँ, त्यो चाहिँ क्याप्चर भएन त क्या।
भएन छ।
थाहा थियो तँलाई मैले राखेको क्यामेरा? ऊ त्यहाँ टेबलमा राखेको थिएँ, यसो त्यो नथाहा पाउने गरी अड्डाएको मात्रै थिएँ। ऊ त्यहाँ क्या यसरी अड्डाएको थिएँ कि
त्यही भएर टेबल सारेको आज।
होइन, त्यो भएन, टेबल त पछि सारेँ नि। सो गाइज, अनि हाम्रो चाहिँ यहाँ पहिला यहाँ यसरी यहाँ टेबल थियो, यहाँ चाहिँ कपडाहरू झुन्डाएको थियौँ। तर अहिले चाहिँ त्योभन्दा नि अब कपडा चाहिँ यहाँ झुन्डाउनु पऱ्यो, किनकि अलि स्पेस रहन्छ नि त, स्पेस रहन्छ। अनि त्यही माथि यहाँ देख्न सक्नुहुन्छ गाइज किचनको हालत, यो कपडाहरू यहाँ राखेको छौँ है। अनि बेडहरू यसरी यहाँ चिटिच्याट्ट बनाएर राखेको थियौँ। अब ठिकै छ, टेबल चाहिँ यहाँ राख्दा ट्याक्क सजिलो आनन्द हुने रहेछ कि, हेर्दा पनि कोठा एकदम खुल्ला के। हेर्नु है गाइज, कोठा एकदम खुल्ला देखिन्छ क्या, यसरी मिलाएर राख्यो भने क्या। तपाईँहरूलाई कस्तो लाग्यो गाइज होइन? हामीलाई चाहिँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यही अब लक्ष्मीलाई चाहिँ हल्का सानोतिनो प्र्याङ्क गर्न खोजेको थिएँ, तर गर्न पाइनँ। अब चाहिँ गाइज म चाहिँ के देखाउन चाहन्छु भने, के देखाएँ? सक्यो? ल राम्रो। अब गाइज लक्ष्मीको लागि भनेर चाहिँ के अरे पैसा दिन लाग्यो मैले चाहिँ, पैसा चाहिन्छ र?
चाहिन्छ चाहिन्छ।
अनि आज चाहिँ अब लक्ष्मी भाउजू को को चाहिँ उता न्यु रोड जाने भनेको थियो, तर जानु भ्याएन, सामानहरू लिनको लागि भ्याएन है। अब एउटा हिटर चाहिँ राख्नुपर्ने छ गाइज, किनकि हिटर चाहिँ एकदम निडेड छ क्या। अनि हाम्रो यहाँ मल्टिप्लग यहाँ हेर्न सक्नुहुन्छ है, मल्टिप्लग यहाँ छ तर तार कता छ देख्नुभयो? छैन, किनकि यहाँ जोडेको छ यसरी, यहाँ मुनि देखिन्न कि खासै। एकदम राम्रो तरिकाले राखेर सजाएको छौँ। अनि अब अलिकति समस्या भनेको चाहिँ हाम्रो यो अलिकति काट्न पाए एकदम सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अनि त्यहाँ अलिकति मिलाउनु पर्ने थियो, त्यो भइदियो भने चाहिँ एकदम दामी चिटिच्याट्ट देखिन्थ्यो यो कोठा चाहिँ। तर पनि त्यस्तो रफ चाहिँ अझै पनि देखेको छैन। अलिकति रफ भनेको चाहिँ त्यो भ्वाङ अनि यो तार हो कि, यो तारलाई चाहिँ अब ट्याक्कै यसरी भित्तामा टाँसेर काटी ठोकेर ठ्याक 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 गर्नुपर्छ। अनि यो फोटोहरू त अब यस्तै छ है। अनि दुई चारवटा फोटोहरू पनि थियो, त्यो चाहिँ फुटेको छ है, कि के हो, फुटेको छ है। अब गाइज अब सिधै झुटो नबोलिकन भन्नुपर्दा हामी चाहिँ आज हाम्रो यो लक्ष्मीको चाहिँ अस्ति अस्ति हस्पिटल जाँदा होइन, स्टार्टिङदेखि इन्डिङसम्मको, मतलब इन्डिङ त भएन, अहिलेसम्मको चाहिँ कति के भए, मतलब रिपोर्टहरू कस्तो के आइरह होइन, थाइरोइड छ कि छैन, सुगर छ कि छैन, के कस्तो हुँदैछ त्यो हामी आज सबै देखाउनेछौँ। सो गाइज हेरिदिनु होला है त। अहिलेको लागि चाहिँ म क्यामेरा यतातिर हुन्छु कि स्ट्यान्ड राखेर हुन्छ, के गरेर हुन्छ म मिलाएर राख्छु, अरू कुरा त्यस्तै छ। अहिलेको लागि चाहिँ बाई बाई। सो हेलो गाइज, अनि अघि मैले भनेअनुसार चाहिँ म तपाईँहरूलाई आज यो सबै देखाउन जाँदैछु। हाम्रो चाहिँ यहाँ अब यसरी छ है, हाम्रो यो स्टार्टिङदेखि सबै मैले देखाउँछु भनेको थिएँ नि त, त्यसरी नै देखाउने छु है।
यस्तो गर्नु नि,
यो हाम्रो ल देख्न सक्नुहुन्छ रिपोर्ट, यस्तो गरौँ रिपोर्ट है हाम्रो। यो चाहिँ अलि अलि एक्स्ट्रा हुने तरिकाले यसमा छैन ल।
यसमा छैन हौ।
यो भिडियो एक्सरेको थियो ल, यो भिडियो एक्सरेको रिपोर्ट है त यस्तो।
ल त तिम्रो सानो त।
ल अलिकति देखाइदिएँ मैले। सो गाइज अब हाम्रो यो रिपोर्ट अनुसार देखाउँछु, तर म भन्न चाहिँ केही भन्दिनँ किनकि यो भन्न चाहिँ हुँदैन है। हाम्रो कतिवटा छ रिपोर्ट, के छ कस्तो छ फाइल्सहरू है, यति धेरै फाइल्सहरू युज हुँदो रहेछ हाम्रो। यो देख्न सक्नुहुन्छ, यो एउटा ऊ भइहाल्यो है, एउटा फाइलै भयो, पेपरै भयो। यसको भित्र पनि हाम्रो के के छ, यो एउटा यो बिलहरू, यो चाहिँ बिलहरू चाहिँ यो बिलहरू पनि भनिदिन्छ, 3000, 4000, 5, 6000, अनि यो 6000, अनि
सबै बिल यता भिडियो।
6000, 7000, 7000 होइन, यो त 60 रुपियाँ रहेछ ल, 7000।
त्यो त
अनि यो देख्न सक्नुहुन्छ, यो पनि उसको रहेछ, बिलको रहेछ। सो गाइज यो देख्न सक्नुहुन्छ, यो चाहिँ कति महिनाको रे यो
यो अस्ति भर्खरको
अस्ति भर्खरको यो चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग यो बिलहरू त के हो, यो त 7,000 बिलहरू छैन र अरू।
छ, कोही जोडिदिएको छ, कोही छैन।
यहाँ देख्न सक्नुहुन्छ 500 होइन, कहिले कसो एकदम ऊ हुने के। अब यो बिलहरू भन्दा नि अब बिलहरू त सकियो। आज अहिलेसम्म जम्मा 7000 500 मात्रै भएको,
बढी भएछ।
10,000 जति भेट्यो होला, तर बिलहरू कता पुग्यो भन्ने कुरा हो क्या। सो गाइज अब हाम्रो यो रिपोर्टहरू देखाउँछ है एकचोटि, ल्याउ त त्यो बिलहरू परेन
ल रिपोर्टभित्र रिपोर्टभित्र पनि छ कि बिल, त्यही भएर नदेख्नु अब तपाईँलाई।
हो। अनि यहाँ पनि छ, यो देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले उता काठमाडौँ हुँदा चाहिँ थापाथलीमा गरेको थियौँ होइन। अनि अब कति महिनाको भयो भने चाहिँ लक्ष्मी चाहिँ लगभग कति महिना भयो अरे,
27 हो गया।
27 विक, 27 विक पुगिसकेको छिन्। अनि हाम्रो डेट पनि आइसकेको छ गाइज। डेट चाहिँ हाम्रो कहिले छ भने हाम्रो यही फागुन चैतमा छ, फागुन चैत के पुस माघमा है हाम्रो के अरे फागुन पुस माघ फागुनमा, पुस र माघमा चाहिँ डेट दिएको छ हामीलाई चाहिँ डक्टरले डेट दिनुभएको छ।
फागुन चाहिँ दुईटामा एउटामा।
अब त्यो दुइटामा चाहिँ एउटा हुनसक्छ कि पुसको अन्तिम कि माघको सुरुमा चाहिँ हाम्रो आउनेछ लक्ष्मीको डेलिभरी डेट, त्यति बेला दिनुभएको छ। अनि हाम्रो साथी महिना चाहिँ कति पुग्यो भने चाहिँ 27 हप्ता कति, अब यो 28 विक पुगिसक्यो, 28-29 विक पुगिसक्यो गाइज है। अनि अब यो हाम्रो स्टेप बाई स्टेप रिपोर्ट देखाउँछ है। यो चाहिँ अब यसरी झट्ट देखाउँछु। यो चाहिँ पोखरा व्यवस्था विज्ञापन, हामीले चाहिँ यो विज्ञान प्रतिष्ठान, यो चाहिँ पोखरामा हामीले पछि आएर ट्रान्सफर गरेको होइन।
थाइरोइडहरू गयो, सुगरहरू।
अनि यो पश्चिमाञ्चल कहाँ हो, पश्चिमाञ्चल भने
यो के यही गण्डकी हो कि टाढो हो?
ए त्यही हो, गण्डकी नै हो। अनि यो चाहिँ हामीले चाबेल, काठमाडौँ चाबेल भन्ने ठाउँमा गरेको थियौँ। यो हेल्पिङ ह्यान्ड्स नेपालमा, हेल्पिङ ह्यान्ड्स नेपालमा यो हामीले उता गरेको थियौँ।
होइन, ए अँ
अनि त्यसपछि यो चाहिँ यो भिडियो एक्सरे चाहिँ हामीले थापाथलीमा गरेको थियौँ।
उता त यस्तो चोखै देखाउँछ नि है, यता त नदेखाउने।
अनि यो पनि थापाथली, अनि यो पोखरा। हाम्रो चाहिँ प्रायः जस्तो धेरै चाहिँ हाम्रो थापाथली नै भएको छ क्या। अनि अहिले चाहिँ अब गण्डकी नै हुन्छ हाम्रो चाहिँ, किनकि थापाथली हामीले पर्मानेन्टली छोडेर त्यस्तो त्यो झ्याउ चाहिँ रहन्छ है, त्यो हस्पिटल चेन्ज गर्नु पऱ्यो भने मजाले ट्रान्सफर गर्न सकिँदो रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि थापाथलीको। अनि यो बुक चाहिँ हाम्रो यो प्राइभेट हस्पिटलले दिएको के। अब यो हामी चाहिँ किन यो हेल्पिङ केयरमा चाहिँ गयौँ भने खास उसलाई चाहिँ एकदम इमर्जेन्सी नै परेको थियो। त्यति बेला अब थापाथली हस्पिटल एकदम टाढा नै थियो, त्यहाँ गएर अनि फेरि टाइम पनि लाग्थ्यो।
त्यहाँ टाइम पनि लाग्थ्यो नि त फेरि।
अनि हामीले चाहिँ बरु खर्चै गरौँ, तर एनुअल स्क्यानको डेट पनि आएको थियो क्या, अनि खर्चै गरौँ बट के अरे ऊ चाहिँ नगरौँ भन्ने सोचले चाहिँ हामीले बरु नजिकको जुन छ त्यहीँ जाने भन्ने विचार गऱ्यौँ। अनि यो चाहिँ एकदम राम्रो रहेछ कि हस्पिटल चाहिँ। हामी यो हस्पिटलमा गयौँ, सबै व्यवस्था राम्रो गरिदिनु भयो क्या। अब सरकारी हस्पिटलमा चाहिँ खासै त्यो ऊ नै हुँदैन कि मान्छेलाई त्यहाँ आफू मतलब बिरामी छ भने बिरामीलाई ज्ञान हुनुपर्ने रहेछ क्या। तर यहाँ चाहिँ कस्तो छ भने थापाथली के अरे यो प्राइभेट हस्पिटलमा चाहिँ एकजना डक्टरलाई गएर यस्तो यस्तो भएको भन्यो भने चाहिँ उहाँले चाहिँ सबै गरिदिनु हुँदो रहेछ क्या। यहाँ जाऊ त्यहाँ जाऊ, यस्तो गर उस्तो गर होइन। हुन त उसमा पनि हुन्छ, तर त्यति जतिको ऊ चाहिँ हुँदैन कि, मतलब त्यति क्लियरली चाहिँ प्राइभेट हस्पिटल जतिको क्लियरली चाहिँ कुनै हस्पिटलले पनि भन्दैन क्या, मतलब अरू हस्पिटलले है। त्यति फरक चाहिँ हामीले यो हस्पिटलमा जाँदा भेट्यौँ, त्यहाँ गयौँ। त्यहाँ गएपछि बोली वचनदेखि लिएर सबै एकदम राम्रो रहेछ है। अनि अब मैले भनेअनुसार अब डेट पनि उसको लगभग टाइम टाइममा आइसकेको छ। ए यहाँ पनि छ त, अनि यहाँ चाहिँ रिपोर्टै रिपोर्ट के। अनि उसलाई चाहिँ लगभग 3 महिनाको हुँदा चाहिँ उसलाई थाइरोइड भएको थियो। अनि अस्ति आएको रिपोर्टमा चाहिँ उसलाई केही पनि रहेनछ क्या, नो सुगर नो थाइरोइड अनि नो ग्लुकोज टेस्ट गर्दा पनि पास भइन्।
देखाएको थियो ग्लुकोज टेस्ट।
सबै कुरा चाहिँ उसको रिपोर्ट एकदम राम्रो छ। त्यही अनुसार डक्टरले पनि के अरे डेट चाहिँ राम्रो छ। गण्डकी हस्पिटल पनि धेरै राम्रो छ है। त्यो त डेट अनुसार अनि सबै यताउति डेट यस्तो हुन्छ उस्तो हुन्छ भनेर सबै भनिदिनु भएको छ। सो गाइज अब आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। तर कमेन्ट गरिदिनु भनिसकेँ, तर अझै यो विषयलाई इन्डिङ गर्नुभन्दा अगाडि चाहिँ म लक्ष्मीलाई के सोध्न चाहन्छु, के कस्तो भइरहेको तिम्रो जिन्दगानीमा अहिले? 9 महिना 7 महिना अगाडि तिमी एकदम खुल्ला थियौ, अहिले
गाह्रो भएछ नि,
गाह्रो भएको छ। सो गाइज उसलाई चाहिँ अब त्यस्तै यस्तै भइरहेको छ अरे। ठिक छ, जे होस् खुसी त छौ, खुसी त छौ हो
गाह्रो त गाह्रो, सुत्नै सक्दिनँ म त राति। एक्साइटमेन्ट पनि छ, डर पनि छ।
हो। एक्साइटमेन्ट भन्ने छ अरे, डर भन्ने पनि छ अरे, त्यो त हुन्छ हुन्छ होइन। त्यही हो गाइज, अब बिस्तारै, अब बिस्तारै भन्दा नि अब बाबुआमा बनिसक्यौँ। अब हामीलाई अब हाम्रो बाबा मम्मीले कस्तो गर्नुभयो त्यो अब हामीले सोच्ने कुरा भएन कि। अब मेन कुरा चाहिँ के हो भने हामीले चाहिँ अब बरु हाम्रो छोराहरू अथवा छोरीलाई चाहिँ कसरी चाहिँ अब हामीले हुर्काउँछौँ, कसरी राम्रो बाटोमा लगाउँछौँ होइन, कसरी चाहिँ एजुकेसन पुरा गर्छौँ, उसको लाइफ चाहिँ हामीले कसरी बनाउँछौँ भन्ने हामीमा डिपेन्ड गर्छ कि। किनकि एज हामी त एउटा अब बाबुआमा पनि भइसक्यौँ नि त होइन, बाबा मम्मी भइसकेको छौँ। अब हामीले त यो विगतको कुरा सोचेर विगतको कुरामा बाउले यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो, आफन्तले यस्तो गरेको थियो, त्यो कुरा अब कुनै कदम गर्नेवाला पनि छैन होइन। किनकि अब आफू पनि एउटा व्यवहारिक हुनु पर्यो, छैन भने नि हुनै पर्यो कि, किनकि एउटा यो जिम्मेवारले पनि मान्छे व्यवहारिक नै बनाउनु पर्छ क्या। सो त्यही कारणले गर्दा चाहिँ अब यस्तै यस्तै छ, अलि अब व्यवहारिक हुनु, बच्चा जस्तो नहुनु है, धेरै चञ्चले पनि नगर्नु, के कसो। सो त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, भन न जय नेपाल।
जय नेपाल।